हरे कृष्ण। म त्रिदण्डी प्रभुपाद दास। हामी नियमित श्रीमद्भगवद्गीता वाचन गर्ने क्रममा छौँ। यसै क्रममा आज हामी श्रीमद्भगवद्गीता अध्याय 2 श्लोक नम्बर 14, 15 र 16 वाचन गर्दैछौँ। कृपया ध्यानपूर्वक सुन्नुहोला। श्लोक, शब्द अर्थ, अनुवाद र तात्पर्य यस प्रकार रहेको छ। श्लोक नम्बर 14। मात्रा स्पर्शास्तु कौन्तेय शीतोष्ण सुख दुःखदा आगम अपायिन अनित्य तान्तितिक्षस्व भारत। यसको शब्द अर्थ यस प्रकार रहेको छ। मात्रा स्पर्श इन्द्रिय र विषयका सम्बन्धहरू, तु त केवल, कौन्तेय हे कुन्ती पुत्र, शीत जाडो, उष्ण गर्मी, सुख सुख, दुःख दुःख, दा दिने, आगम प्रकट हुनु र अपायिन नदेखिनु, अनित्य अनित्य, तान ती सबैको, तितिक्षस्व सहने कोसिस गर, भारत हे भरतवंशी अर्जुन। यसको अनुवाद यस प्रकार रहेको छ। हे कुन्ती पुत्र, दुःख र सुख भन्ने कुरा कालक्रममा आउने र जाने जाडो र गर्मी ऋतु जस्ता अस्थायी विषय हुन् र यी इन्द्रिय बोधबाट उत्पन्न हुन्छन्। अतः हे भरतवंशी अर्जुन, यस्ता कुरालाई मानिसले विचलित नभइकन सहन गर्न सिक्नु पर्दछ। तात्पर्य इस्कन फाउन्डर आचार्य श्रील प्रभुपादले दिनुभएको छ। राम्रोसँग आफ्नो कर्तव्य निर्वाह गर्ने क्रममा अस्थायी रूपले आउने र जाने सुख र दुःखलाई मानिसले सहन गर्न सिक्नु पर्दछ। वैदिक निर्देशन अनुसार मानिसले माघ महिनामा पनि प्रत्येक दिन बिहान स्नान गर्नै पर्दछ। त्यस समय धेरै जाडो हुन्छ, तैपनि धार्मिक नियमहरू पालन गर्ने व्यक्ति नुहाउन हिचकिचाउँदैनन्। यसैगरी ग्रीष्म ऋतुका सबैभन्दा गर्मी महिना वैशाख जेठका दिनहरूमा पनि गृहिणीहरू भान्सामा खाना पकाउन हिचकिचाउँदैनन्। जलवायु सम्बन्धी असुविधाहरू रहँदा रहँदै पनि मानिसले आफ्नो कर्तव्यको पालन गर्नुपर्दछ। त्यसरी नै लडाईँ गर्नु क्षेत्रीयहरूको धर्म नै हो। त्यसैले एउटा क्षेत्रीयले मित्रहरूसँग तथा सम्बन्धीहरूसँग लड्नु पर्यो भनेर आफ्नो निर्धारित कर्तव्यबाट विचलित हुनु हुँदैन। ज्ञानका स्तरसम्म उठ्नका लागि मानिसले धार्मिक नियमहरूका निर्धारित विधि विधानहरूको अनुसरण गर्नै पर्दछ, किनभने ज्ञान र भक्तिद्वारा मात्रै मानिसले आफूलाई मायाको बन्धनबाट मुक्त गर्न सक्दछ। यहाँ अर्जुनलाई दुईवटा भिन्दा भिन्दै नामले सम्बोधन गरिएको छ, जुन अर्थपूर्ण छ। कौन्तेय भनेर सम्बोधन गर्नाले उनको मातृकुलतर्फको महान रक्त सम्बन्ध जाहेर हुन्छ भने भारत भनेर सम्बोधन गर्दा उनको पितृकुलतर्फको महानता प्रकट हुन्छ। दुवैतर्फका महानताको निर्वाह उनले गर्नु छ। यो महान पुर्ख्यौली उत्तराधिकारीले राम्रोसँग कर्तव्य पालन गर्ने उत्तरदायित्व उनीमाथि आएको छ। त्यसैले अर्जुन युद्धबाट विमुख हुन सक्दैनन्। श्रीमद्भगवद्गीता अध्याय 2 श्लोक नम्बर 15 यस प्रकार रहेको छ। यम हि न व्यथयन्त्यते पुरुषं पुरुषर्षभ सुख दुःख सुखं धीरं सो अमृतत्वाय कल्पते। यसको शब्द अर्थ यस प्रकार रहेको छ। यम जसलाई, हि निश्चय नै, न व्यथन्ति दुःख गराउन सक्दैनन्, यते यी सबै, पुरुषम पुरुषलाई, पुरुषर्षभ हे पुरुषहरूमा श्रेष्ठ अर्जुन, सम समान भएको, दुःखम दुःखमा र सुखम सुखमा, धीरम धीर पुरुष, स त्यो, अमृतत्वाय मुक्तिका लागि, कल्पते योग्य मानिन्छ। यसको अनुवाद यस प्रकार रहेको छ। हे पुरुष श्रेष्ठ अर्जुन, जुन व्यक्ति सुख र दुःखबाट विचलित हुँदैन र दुवै अवस्थामा समान रहन्छ, त्यो व्यक्ति निश्चय नै मुक्ति पाउन योग्य हुन्छ। यसको तात्पर्य इस्कन फाउन्डर आचार्य श्रील प्रभुपादले दिनुभएको छ। जो व्यक्ति आत्मसाक्षात्कारको उच्च अवस्था प्राप्त गर्ने प्रतिज्ञामा दृढ छ र जसले सुख र दुःखको प्रहारलाई समान रूपले सहन गर्न सक्दछ, निश्चय नै त्यो व्यक्ति मुक्ति पाउन योग्य हुन्छ। वर्णाश्रम पद्धति अनुसार जीवनको चतुर्थ अवस्था अर्थात् सन्यास आश्रम कष्टकर हुन्छ। तर जसले आफ्नो जीवनलाई परिपूर्ण तुल्याउन चाहन्छ, उसले यी सारा कठिनाइहरू हुँदाहुँदै पनि अवश्य नै सन्यास ग्रहण गर्नेछ। यी कठिनाइहरू विशेष गरी पारिवारिक सम्बन्धको विच्छेदबाट वा पत्नी छोराछोरीहरूसँग सम्बन्ध विच्छेद गर्दा उत्पन्न हुन्छन्। तर यस्ता कठिनाइहरू सहन गर्न समर्थ हुने व्यक्तिको आध्यात्मिक अनुभूतिको बाटो अवश्य नै निष्कण्टक हुन्छ। आफ्ना स्वजनहरूसँग वा अन्य प्रियजनहरूसँग युद्ध गर्न अति नै कठिन हुन्छ, तैपनि यहाँ अर्जुनलाई आफ्नो क्षेत्रीय धर्मको पालन गर्ने कार्यमा दृढ रहने सङ्कल्प दिइएको छ। आफूमा पूर्ण आश्रित किशोरी पत्नी र वृद्ध आमाको रेखदेख गर्ने जिम्मेवारी हुँदाहुँदै पनि भगवान चैतन्य महाप्रभुले 24 वर्षको कलिलो उमेरमा सन्यास लिनुभयो। आफ्नो एउटा उच्चतम आदर्श स्थापित गर्नका लागि उहाँले सन्यास लिनुभएको थियो र उहाँ आफ्नो कर्तव्य पालनमा सधैँ दृढ रहनुभयो। यस संसारिक भवबन्धनबाट मुक्ति पाउने बाटो यही नै हो। श्रीमद्भगवद्गीता अध्याय 2 श्लोक नम्बर 16 यस प्रकार रहेको छ। नासतो विद्यते भावो न भावो विद्यते सत उभयो अपि दृष्ट अन्ततु अनयो तत्त्वदर्शिभि। यसको शब्द अर्थ यस प्रकार रहेको छ। न न त, असतः असत वस्तुको, विद्यते छ, भाव स्थायित्व, न न त, अभाव अभाव, विद्यते छ, सतः सत्य वस्तुको, उभयो दुवैको, अपि पनि, दृष्ट देखिएको, अन्तः निष्कर्ष, तु अवश्य नै, अनयो यिनीहरूको, तत्त्वदर्शी सत्यलाई देख्नेहरूद्वारा। यसको अनुवाद यस प्रकार रहेको छ। असत वस्तु भौतिक शरीरको कुनै चिरस्थायित्व छैन र सत वस्तुको आत्माको कुनै परिवर्तन नै हुँदैन। आत्मा र शरीर यी दुवैका प्रकृतिको अध्ययन गरेर तत्त्वदर्शीहरूले यस्तो निष्कर्ष निकाले। तात्पर्य यस प्रकार रहेको छ। परिवर्तनशील शरीरको कुनै स्थायित्व छैन। विभिन्न कोषहरूको क्रिया र प्रतिक्रियाद्वारा क्षण क्षणमा शरीर परिवर्तित भइरहन्छ भन्ने कुरा आधुनिक चिकित्सा विज्ञानले पनि स्वीकार गरेको छ। यसरी नै शरीर बढ्छ र वृद्धि हुन्छ। तर शरीर र मन निरन्तर परिवर्तित भइरहे पनि आत्मा स्थायी रूपले जस्ताको तस्तै रहिरहन्छ। पदार्थ र आत्मामा यही भिन्नता छ। स्वभावैले शरीर नित्य परिवर्तनशील छ र आत्मा शाश्वत छ। साकारवादी वा निराकारवादी दुवै प्रकारका तत्त्वदर्शीहरूले यही निष्कर्षको स्थापना गरेका छन्। विष्णु पुराण 2.12.38 मा भनिएको छ, विष्णु र उहाँको धाम स्वयं प्रकाशित छ। ज्योतिंसी विष्णुर्भुवनानि विष्णु। सत र असत यी शब्दले नै आत्मा र भौतिक वस्तुको बोध गराउँछन्। सम्पूर्ण तत्त्वदर्शीहरूको यही मान्यता छ। अज्ञानका प्रभावले भ्रमित भएका जीवात्मालाई भगवानले उपदेश दिने काम यहीँबाट सुरु हुन्छ। अज्ञानलाई हटाउनका लागि पूजनीय र पूजक वा सेव्य र सेवक बीचको शाश्वत सम्बन्धलाई पुनर्स्थापित गर्नुपर्छ र अंश रूपमा रहेका जीव र भगवानका बीचको अन्तरलाई बुझ्नु पर्दछ। आफ्नै आत्माको अध्ययनद्वारा मानिसले परमेश्वरको स्वभावलाई बुझ्न सक्दछ। आत्मा र परमात्मा बीचको भिन्नता अंश र पूर्ण बीचको सम्बन्ध जस्तै हो भन्ने बुझ्नु पर्दछ। वेदान्त सूत्र तथा श्रीमद् भागवतमा पनि भगवानलाई सम्पूर्ण सृष्टिका मूल मानिएको छ। पराप्रकृति र अपरा प्रकृतिको क्रमद्वारा यस्तो उद्भव प्रक्रियाको अनुभव गर्न सकिन्छ। जीवात्माको सम्बन्ध पराप्रकृतिसँग हुन्छ। यो कुरा सातौं अध्यायमा स्पष्ट हुनेछ। शक्ति र शक्तिमानमा फरक छैन, तापनि शक्तिमानलाई श्रेष्ठ र शक्तिलाई त्यसको अधीनस्थ मानिन्छ। अतः जसरी सेवक स्वामीको अधीनमा र शिष्य गुरुको अधीनमा रहन्छ, त्यसैगरी जीवात्माहरू सधैँ परमात्माको अधीनमा रहन्छन्। अज्ञानका प्रभावमा रहेर यस्तो स्वच्छ ज्ञान पाउन सम्भव छैन। त्यसैले यस्तो अज्ञानलाई हटाउन र जीवात्मालाई सर्वदा प्रबुद्ध बनाउनका लागि भगवानले श्रीमद् भगवद्गीताको उपदेश दिनुभएको हो। आजको लागि श्रीमद् भगवद्गीता वाचन यति नै। बाँकी श्लोक अर्को भागमा वाचन गर्नेछु। यदि भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला र यस्तै यस्तै जानकारीको लागि मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई दबाउनुहोला। हरे कृष्ण।